हेलो साथीहरू, आज चाहिँ मैले यो रिसर्च गरेर आफैले एउटा यो सबै हामी टेक्निसियन साथीहरूलाई काम दिने कुरा बनाएको छु। यो चाहिँ के हो भनेर तपाईहरुले अघि टेक्निसियनहरू हुनुहुन्छ भने जानिसक्नु पनि भयो होला। यो चाहिँ मैले एउटा सिम्पल खालको रिमोट चेक गर्ने यो सिस्टम बनाएको छु। जस्तै हामीले यसमा कुनै पनि टिभीको रिमोट अथवा डिस्कहरूको रिमोट, कुनै एम्प्लिफायरहरूको रिमोट यसमा चेक गर्न सकिन्छ। यो चाहिँ मैले त्यसैले यहाँ मेरो पनि एउटा रिमोट रिपेयरको लागि आइरहेछ। अनि अब हुन त यो रिमोटलाई मोबाइलबाट पनि चेक गर्न सकिन्छ, त्यो त हामी सबैलाई थाहा भएकै कुरा हो। तर पनि यहाँ मैले एउटा देख्न सक्नुहुन्छ यो सिम्पल रिमोट चेक गर्ने सिस्टम बनाएको छु। तपाईहरुले यो आफै घरमा बनाउन पनि सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। अब यो के के चिज हो भनेर म यहाँ तपाईहरुलाई जानकारी पनि दिन्छु। यो त एउटा एलइडी हो, यो पुरानो चार्जर सर्किटहरूतिर सबैतिर मिलिहाल्छ। अनि यो एउटा यहाँ देख्न सक्नुहुन्छ यो 1K को रजिस्टर। अनि यो त अब तपाईहरुलाई थाहा छँदैछ, पुरानो कार्डहरूतिर, यो डेगहरूतिर अथवा अरू कुनै पनि सर्किटमा यो लागेको हुन्छ। यो पनि अब तपाईहरुले खोज्न सक्नुहुन्छ। अनि यहाँ यसको नेगेटिभ पोजिटिभ, अब तपाईहरुले यसको यहाँ बिचमा पोजिटिभ रहेको हुन्छ अनि यता सबैभन्दा लास्ट पिन यसको नेगेटिभ रहेको हुन्छ। अनि यसरी नै जोडेर यसलाई बनाउन सक्नुहुन्छ। अब देख्न सक्नुहुन्छ यसले कसरी काम गर्छ, यो के हो भनेर पनि अब छक्क परिसक्नुभयो होला। यहाँ यसलाई म देख्न सक्नुहुन्छ, यसलाई अब कुनै पनि पुरानो यसलाई चार्जरहरूदेखि मोबाइल चार्जरहरूबाट जोडेर चलाउन पनि सकियो, अथवा 3 भोल्टको ब्याट्रीमा जोडेर पनि यसलाई चलाउन सक्नुहुन्छ। यहाँ म तपाईहरुलाई देखाउन पनि चाहेँ। यसलाई अब प्लसमा मैले यो रातो तार अनि अर्को नेगेटिभमा अर्को तार बनाएको छु। यसलाई म एकचोटि जोडेर पनि देखाउँछु। यसलाई चाहिँ मैले यहाँ मेरो डिसी मेसिनबाट 3.7 भोल्ट यहाँ दिएको छु। एम्पियर यसले 0 बराबर नै लिन्छ, यो कुनै एम्पियर लिँदैन। अब यहाँनिर यसलाई मैले सर्किटमा प्लसमा प्लस माइनसमा माइनस जोडेको छु। अब यहाँ कुनै पनि रिमोट लिने यहाँ देख्न सक्नुहुन्छ। अब यसको बटमले काम गरेको छ कि छैन यो रिमोटको बटमले यहाँ देख्न सक्नुहुन्छ। यो यसको यो भोल्युम डाउन बटम रिपेयरको लागि आएको छ। यो भोल्युम डाउनले यसको यो च्यानल नेक्स्ट गर्ने बटमले यसको काम गरेको छैन। अब यहाँ देख्न सक्नुहुन्छ चल्ने बटमहरूमा यो यसको यहाँनिर प्रेस गर्दाखेरि एलइडी ग्लो हुन्छ, यसरी देख्न सक्नुहुन्छ। यी क्यामेरामा पनि देख्न सक्नुहुन्छ। यी यसरी पनि चेक हुन्छ, अथवा यहीँबाट पनि यसले लिइरहेछ रेन्ज। यी तल पनि देख्न सक्नुहुन्छ। यी अब यसको यता भोल्युमको यता माइनस बटमले पनि काम गरिरहेछ, बिचको ओके बटम पनि देख्न सक्नुहुन्छ यहाँ, यो पनि काम गरिरहेछ। अनि यता माइनस बटम देख्न सक्नुहुन्छ, यो च्यानल डाउन गर्ने बटम यहाँ म प्रेस गरिरहेको छु, तर यसमा कुनै काम भएको छैन। अब यसको यो अप बटमले काम गरिरहेछ, यसको माइनसले पनि काम गरिरहेछ, भोल्युम यसको प्लस भोल्युमले पनि काम गरिरहेछ है। ल यसरी नै यो सर्किट बनाउन सक्नुहुन्छ। अब म चाहिँ यसलाई मोडिफाई गरेर यो एउटा मसँग यहाँ चार्जरको सर्किट रहेको छ। यो चार्जरको सर्किट, यो चार्जर चाहिँ मैले पुरानै चार्जरबाट निकालेको, यो 4.2 भोल्टको चार्जर रहेको छ। यो मसँग एउटा यहाँ वेस्ट चार्जर थियो, अनि यसको पिसिबीलाई मैले निकालेर अब चाहिँ यहाँ म यसलाई यो रिमोट चेकरमा जोडेर बनाउँछु। यो एलइडीको ठाउँमा तपाईहरुले बजर पनि लाउन सक्नुहुन्छ है, बजर पनि लाउन सक्नुहुन्छ, अथवा यहाँनिर एलइडी नै रहँदा पनि फरक परेन। यो इजी तरिका हो है, रिमोट चेकर बनाउने इजी तरिका, मार्केटबाट किनिराख्नुपर्ने जरुरत छैन।
त्यही भएर मैले चाहिँ यो अब मेरोमा रिमोट बनाइराख्नु पर्ने हुनाले मैले यो बनाएको हो। ल अब यसलाई म यो बक्सतिर फिट गरेर यसलाई म कम्प्लिट बनाएर चलाउँछु। तपाईहरुले पनि बुझिहाल्नुभयो होला। अब यो यसको प्लस माइनस चाहिँ यो चार्जरमा पनि यहाँनिर प्लस माइनस आएको हुन्छ, यहाँ देख्न सक्नुहुन्छ है। यो प्लस माइनसमा यसलाई जोडेर अनि यहाँनिर यो यसलाई यहाँ अलिकति कट गरेर यो यसको कालो जुन छ यो कालो भाग यसलाई यहाँ देखिने गरी टालेर म फिट गरेर अनि रिमोट चेक गर्ने सिस्टम बनाउँछु। ल तपाईहरुलाई पनि यो आवश्यक पर्छ भने यसरी बनाउन सक्नुहुन्छ। यो चाहिँ कुनै खर्च छैन, तपाईहरुले आफै घरमा पनि बनाउन सक्नुहुन्छ। ल हस्, धन्यवाद। भिडियोलाई एक लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। म यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियोहरू लिएर आइरहन्छु। ल धन्यवाद।